संवैधानिक तथा न्यायिक पत्रकार मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्वोच्च अदालतमा कार्य हाम्रो आजको यस कार्यक्रममा स्विच क्लिक गरी उद्घाटन गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन महाशाखामा हेर्ने हाम्रो सह रजिस्ट्रार अर्जुन प्रसाद।
माननीय प्रधानन्यायाधीशज्यू, त्यसै गरी सर्वोच्च अदालतका अध्यक्षज्यू, कुन अर्थ हो त्यस शब्दहरूको, त्यो हिसाबले नयाँ आगन्तुक एउटा मान्य न्यायाधीशज्यू महेश शर्मा पौडेलज्यूको प्रस्तुति छ। जनता सामु सहज रूपमा उपलब्ध गराउन सक्छौँ र के गर्दाहरू आउनेछ भन्ने मैले विश्वास लिएको छु। र अब मैले धेरै समय मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद।
जस्तो रिट जारी भयो होइन, श्रीमानहरूले लेख्न भ्याउनुहुन्न।
नमस्कार सबैजनालाई। मेरो नाम अजय अनुरागी। आओस्, स्पष्ट आओस्, झन् आओस्, आओस्।
प्रेस स्वतन्त्रता लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत विशेषता हो। नागरिकको सुसूचित हुने अधिकारको प्रभावकारी कार्यान्वयन स्वतन्त्र, निष्पक्ष र जिम्मेवार सञ्चार माध्यम मार्फत नै सम्भव हुन्छ। विशेष गरी न्यायिक विषयवस्तुको समाचार सम्प्रेषण गर्दा तथ्यपरकता, सन्तुलन, शुद्धता र पेसागत उत्तरदायित्वको विशेष महत्त्व रहन्छ। अदालतका फैसला वा आदेश, न्यायिक प्रक्रिया तथा कानुन विषयहरूलाई यथार्थ र सन्तुलित रूपमा जनसमक्ष प्रस्तुत गर्न सकिएमा न्यायपालिकाप्रतिको जनविश्वास अझ सुदृढ बन्ने विश्वास लिएको छु। अदालत र सञ्चार क्षेत्र दुवैले सार्वजनिक हितको सेवा गर्ने महत्त्वपूर्ण संस्थागत भूमिका निर्वाह गर्दछन्। अदालतले संविधान, कानुन तथा न्यायका मूल्य मान्यताको संरक्षण गर्दछ भने सञ्चार माध्यमले सूचना प्रवाह, सार्वजनिक बहस तथा जनचेतना अभिवृद्धि मार्फत लोकतान्त्रिक प्रणालीलाई सशक्त बनाउने कार्य गर्दछ। दुवै संस्थाका कार्यक्षेत्र र जिम्मेवारी फरक भए पनि कानुनको शासन, पारदर्शिता, जवाफदेहिता र लोकतान्त्रिक मूल्यहरूको प्रवर्धनमा साझा उद्देश्य रहेको छ। त्यसैले एक अर्काको संवैधानिक भूमिका, स्वतन्त्रता र मर्यादाको सम्मान गर्दै पारस्परिक समझदारी र सहयोगको वातावरण निर्माण गर्नु आवश्यक छ। वर्तमान डिजिटल युगमा सूचना प्रवाहको गति अभूतपूर्ण रूपमा बढेको छ। यसले सूचना पहुँचलाई सहज बनाएको भए पनि अपुष्ट, अपूर्ण वा भ्रामक सूचनाको जोखिम समेत बढाएको छ। न्यायिक विषयवस्तुहरूसँग संवेदनशील र कानुनी ढङ्गले जटिल हुने भएकोले त्यस्ता विषयको समाचार सम्प्रेषणमा थप अध्ययन, सावधानी र जिम्मेवारी अपेक्षित हुन्छ। साथै न्यायपालिकाले पनि आफ्ना गतिविधि, निर्णय तथा सूचनाहरूलाई समयानुकूल, व्यवस्थित र सहज रूपमा सार्वजनिक गर्न निरन्तर प्रयासरत रहनुपर्छ भन्ने मेरो विश्वास रहेको छ।
फैसला पछि जस्तै बागमती नदी किनारकै कुराहरू गरौँ न, अर्को के देख्छ, फिल्डको रियालिटी के छ भन्ने कुरामा लेखेको कुराहरूले